रहेको छ। अनि आज चाहिँ ह्याप्पी वचनभन्दा पनि म हजुरहरूको माझमा चाहिँ एउटा शुभकामना जस्तै न्यु इयरमा चाहिँ शुभकामना दिन चाहन्छु परमेश्वरको जीवित वचनबाट। अनि धेरै समयपछि, लगभग वर्ष नै भइसक्यो अनि हाम्रो भेट नभएको। आज धेरै एक वर्ष पछाडि, ठ्याक्क एक वर्ष पछाडि चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन बोल्न पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। परमेश्वरको महिमा भएको होस्। म आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ। आमेन। परमेश्वरको महिमा भएको होस्। हुन्छ, तपाईँहरू म सँगसँगै पल्टाउन सक्नुहुन्छ। आज चाहिँ मैले पुरानो करारबाट वचन लिएर आएको छु र त्यसमा चाहिँ नयाँ करारको पदहरू पनि केही जोड्नेछु र मसँगै पल्टाउन सक्नुहुन्छ। अगमवक्ताको पुस्तक यशैयाको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ। यशैया 43 अध्यायको हामी 18 र 19 पदलाई हामी हेर्नेछौँ। मसँगै पल्टाउनुहोस्। यशैयाको पुस्तक 43 अध्यायको 18-19 पद। मेबी हजुरहरू सबैले पाइसक्नु भएको छ। म सबैको निम्ति पाठ गरिदिनेछु। यहाँ यसरी लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बोट र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन, आमेन। परमेश्वरको वचन हो, हामी सबैले आमेन भन्नुपर्छ। अनि मलाई अलिअलि रुगा पनि लागिरहेको छ अनि धेरै दिनपछि, धेरै दिनदेखि नै, तैपनि म परमेश्वरको महिमाको निम्ति अनि परमेश्वरको जीवित वचन तपाईँहरूको माझमा छोटो गरेर बोल्नेछु। साँच्ची नै हामीले वचन अध्ययन गरिसक्यौँ। अनि यो यशैयाको पुस्तक चाहिँ अगमवक्ताको पुस्तक हो, पहिलो पुस्तक हो भनेर हामी चिन्न सक्छौँ। र यो यशैयाको पुस्तक चाहिँ यशैया आफैद्वारा लेखिएको हो। अनि 250देखि 300 भित्र छापेको हो भन्ने कतिको अनुमान रहेको छ यो पुस्तक। अनि यो पुस्तकमा चाहिँ यशैया अगमवक्ता चाहिँ, यशैया अगमवक्तालाई चाहिँ अगमवक्ताहरूमध्येको एक महान अगमवक्ता भनेर चाहिँ चिन्ने गरिन्छ। परमेश्वरको महिमा भएको होस्। आमेन। हुन्छ। अनि आज चाहिँ मैले भन्न खोजेको तपाईँहरूको माझमा चाहिँ के कुराहरू लिएर आएको छु। अनि मैले यो पद अध्ययन गरेर हिजो राति म पढ्दै थिएँ। पढ्दै गर्दाखेरि परमेश्वरले चाहिँ मलाई एउटा टपिक दिनुभएको छ, परमेश्वरको अनुग्रह भन्ने। परमेश्वरको अनुग्रह, आजको वचनको शीर्षक चाहिँ परमेश्वरको अनुग्रह भनेर चाहिँ मैले राखेको छु। अनि आज हामी यो 2021 सालमा अनि परमेश्वरले हामीलाई उहाँको अनुग्रहभित्र राख्नुभएको छ, हामीलाई शान्ति सुरक्षा दिनुभएको छ, अनि हामीलाई सुस्वास्थ्य दिनुभएको छ, अनि सधैँ उहाँले हामीलाई डोर्याउनु भएको छ उहाँको मार्गमा। अनि कति कुराहरू त्यस्तो छ होला कि जुन 2021मा चाहिँ हामीले भुल्न नसक्ने कुराहरू, गर्न नसक्ने कुराहरू छ होला। अनि आजदेखि, आज चाहिँ 2022 हो र आजको दिनदेखि चाहिँ परमेश्वरले हामीलाई यस्तो नयाँ पद, नयाँ वचनद्वारा प्रकाश गर्दै हुनुहुन्छ कि उहाँको प्रेम अनि उहाँको अनुग्रह, उहाँको कृपा चाहिँ हामीलाई प्रकट गर्दै हुनुहुन्छ। हेर्नु त, यहाँ हामीले अलरेडी पढिसकेका छौँ 18 र 19 पदमा बितेका कुराहरूलाई भुल। आमेन। हामी चाहिँ अब चाहिँ त्यो 2021 भित्रमा के के भएको थियो कुराहरू, त्यो कुराहरूलाई चाहिँ हामी भुल्दै परमेश्वरको नयाँ अनुग्रह, नयाँ कृपालाई चाहिँ थाहा गर्ने कोसिस गर्नुपर्दछ भनेर आज तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु कि परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ के गर्दै हुनुहुन्छ। आज 2022मा गएर चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा, हाम्रो मरुभूमि जस्तो हाम्रो जीवनमा चाहिँ परमेश्वरले बोट उमार्दै हुनुहुन्छ, बोट अनि हाम्रो त्यो पानी हाल्दै हुनुहुन्छ। आमेन। अनि परमेश्वरले चाहिँ अनि हाम्रो यो सुकेको जीवनमा अनि परमेश्वरले चाहिँ आज हाम्रो आशिष नभएको जीवनमा अनि हामी बेखुसी भएको जीवनमा अनि हामी निराश थियौँ 2021मा भने आज परमेश्वरले चाहिँ 2022देखि चाहिँ परमेश्वरले सुरुवात गर्दै हुनुहुन्छ। तपाईँहरूको मरुभूमि जस्तो जीवनमा चाहिँ परमेश्वरले एउटा पानी, त्यो पानीको मुहान तयार गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरको महिमा भएको होस्। म यही उत्साह दिन चाहन्छु परमेश्वरले अनि यसै अगमवक्ताद्वारा यो वचन बोलिएको छ। आज त्यति बेला यशैया अगमवक्ताद्वारा बोलेको वचन आज हाम्रो जीवनमा पुरा हुँदैछ। आमेन, आमेन। मेमा रेल जीवा ङासम्म मेमा अरेल अनि हुन्छ। त्यही हो होइन, परमेश्वरले चाहिँ चुनो सुङ्डबा कि यङी जीवनरी तिलादा ङान्याङ एकदम निराश चिमुल होइन। अनि कति टाइमरी यङ कति तम्मा अनि निराश बन्याङ फ्यामिली कुरारी अनि यङ्गी व्यापार व्यवसायरी यङ्गी नोकरी यङ्गी पढाइरी कति बेखुसी तम्मा मुचिबङ सब चाहिँ परमेश्वर चाहिँ तिनी चाहिँ सुन्डब कि तिनी घोषणा सिङ्नब कि त्यसलाई सुन्डब त्यो अब हुन आउँछ। हेर 19 च्यागोसिन, हेर म एउटा नयाँ कुरो गर्दैछु, नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? होइन, तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बोट र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। आज हाम्रो रुखो जीवनमा परमेश्वरले चाहिँ खोलाहरू बगाउँदै हुनुहुन्छ, आशिषको मूल हामीलाई बनाउन खोज्दै हुनुहुन्छ। आमेन। हामी चाहिँ त्यो आशिषको व्यक्तिहरू बन्नेछौँ कि परमेश्वरले आज 2022मा चाहिँ उहाँले हाम्रो जीवनमा अनि एकदमै आशिषको मूल हाम्रो जीवनबाट चाहिँ अरूलाई भिजाउन सक्ने, अरूलाई पनि आशिष हुन सक्ने त्यो किसिमको जीवन चाहिँ परमेश्वरले आज हामीलाई दिँदा खोज्दै हुनुहुन्छ। आमेन। अनि म यो घोषणा गर्दछु कि परमेश्वरले तपाईँको जीवनमा परमेश्वरले प्रशस्त प्रशस्त गरेर आशिष दिनुभएको छ। इयरभरि, यो सालभरि परमेश्वरले यो सालदेखि तपाईँले एउटा सफलको जर्नी यात्रा गर्दै हुनुहुन्छ भनी म परमेश्वरसँग प्रार्थना गर्दछु र यही घोषणा गर्दछु कि आजको वचनद्वारा अनि साँच्ची नै यो कुरा नभुल्नुहोस् कि परमेश्वरले चाहिँ हाम्रो जीवनमा के गर्न खोज्दै हुनुहुन्छ। बितेको कुराहरूलाई भुल्ने अब, अनि बितेको कुराहरूमा जे जस्तो भए पनि बितेको कुराहरूलाई भुल्दै हामी अब नयाँ परमेश्वरमा नयाँ भए, दिनदिनै नयाँ भइकन अनि नयाँ कुरालाई खोज्ने, परमेश्वरको नयाँ प्रकाशलाई खोज्दै, परमेश्वरको नयाँ आशिषहरूलाई खोज्दै चाहिँ हामी अघि बढ्नु पर्दछ। आमेन। विगतमा धेरै कुराहरू छ, हामी विगतमा फर्केर हेर्छौँ भने धेरै कुराहरू छ, त्यो कुराहरू हेरेर चाहिँ हामी बाँच्न पनि मन नलाग्ने कुराहरू छ, अनि जिउन मन नलाग्ने, यो संसारमा जिउनै मन नलाग्ने कुराहरू छ। कति कुराहरूले हामीलाई निराश बनाउँछ, हामीलाई एकदमै तनाव दिन्छ, अनि परमेश्वरको सामु जान रोक्छ त्यो कुराहरूले। त्यस्तो म मेरो जीवनमा पनि छ र तपाईँहरूको जीवनमा पनि त्यो कुराहरू छ। कतिको होला, कतिको आशिषमय कुराहरू पनि होला, त्यसमा परमेश्वरसँग धन्यवादी हुनुहोस्। र अनि विगतको कुराहरूमा चाहिँ एकदमै, विगतको दिनहरूमा चाहिँ एकदमै निराशमा जिउनेहरूले चाहिँ परमेश्वरको महिमा गर्नुहोस्, किनकि परमेश्वरले त्यो बाटोबाट चाहिँ, त्यो सिचुएसनबाट चाहिँ तपाईँलाई तयार गर्दै हुनुहुन्छ, एउटा आशिषमय जीवन बनाउनुको निम्ति चाहिँ तयार गर्दै हुनुहुन्छ। आमेन। म चाहिँ त्यो विश्वास गर्दछु, म चाहिँ त्यो विश्वास गर्छु। मेरो जीवनमा यति दुःखहरू आयो भने होइन, मेरो जीवनमा यति कष्टहरू सङ्घर्षहरू आयो भने चाहिँ म त्यो विश्वास गर्दछु परमेश्वरले चाहिँ मेरो जीवनबाट चाहिँ के गर्दै खोज्दै हुनुहुन्छ, मलाई स्ट्रङ बनाउँदै हुनुहुन्छ, अनि मलाई चाहिँ त्यो दिनको लागि चाहिँ तयार गर्दै हुनुहुन्छ भनेर चाहिँ म त्यो विश्वास गर्छु। आमेन। हामी परमेश्वरका जनहरू त्यो कुरालाई याद गर्नुपर्छ। अनि यदि हाम्रो जीवनमा केही कुराहरू आयो भने, अनि केही दुःखहरू, केही कुराहरूले हामीलाई सताउँछ, चिन्ता निराशको कुराहरू आयो भने परमेश्वरले चाहिँ अब मेरो जीवनमा के गर्दै हुनुहुन्छ, परमेश्वरले चाहिँ मलाई विश्वासमा स्थिर गराउनुको निम्ति चाहिँ मलाई यो कुराहरू दिँदै हुनुहुन्छ। र यो कुराहरूलाई, यो निराशको कुराहरूलाई लिएर म निराश भएर जिउने होइन, म चाहिँ झन् स्ट्रङ भएर, म चाहिँ झन् स्थिरता परमेश्वरमा निश्चित भएर चाहिँ जिउनुपर्छ, परमेश्वरको महिमाको निम्ति चाहिँ खडा हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामी लिनुपर्छ। अनि अस्ति यो 2021मा चाहिँ यति मैले सोच्यो भने मेरो कुरा धेरै कुराहरू छ, मैले धेरै कुराहरू भोगेँ लाइफमा, अनि मैले नसोचेको कुराहरू मैले भोगेँ मेरो कलेजमै होइन। अनि मेरो बाइबल कलेजमा धेरै साथीहरूबाट मैले धोका खाएँ, अनि फ्यामिलीबाट मैले आफन्तहरू गुमाएँ मेरो। अरे त्यो बेला नि म आउन सकिनँ यहाँ होइन। अनि त्यस्तो पीडामा मैले त्यति बेला एउटा फ्यामिली पनि घुमाइरहेको बेलामा मेरो साथीहरू मैले घुमाउनु पर्यो। अनि त्यस्तो सिचुएसनमा म गुर्जिँदै थियो त्यो 2021मा। अनि धेरै निराशको कुराहरू थियो, आफ्नो पढाइको कुरा, अनि आफ्नो जिम्मेवारी, कलेजप्रतिको जिम्मेवारीको कुरा थियो। अनि धेरै चिन्तामा म डुबिरहेको थिएँ। अनि त्यति बेला मैले प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु तपाईँले चाहिँ यो सिचुएसनबाट, यो किसिमको परिस्थितिबाट चाहिँ मलाई केही बनाउँदै हुनुहुन्छ, मलाई तपाईँले स्ट्रङ बनाउँदै हुनुहुन्छ आत्मिक रूपमा। आमेन। म त्यो कुरामा विश्वास गर्छु। अनि त्यही भएर मेरो निराशको कुराहरूलाई अहिले यदि हेर्ने हो भने म टाउकोमा हात राखेर बस्नुपर्ने मान्छे हो, तर म परमेश्वरको वचनबाट घोषणा गर्छु कि परमेश्वरले चाहिँ त्यो कुराहरूबाट चाहिँ हामीलाई स्ट्रङ बनाउनु हुने रहेछ। आमेन। तपाईँहरूलाई पनि आज परमेश्वरले त्यो सिचुएसनबाट, त्यो परिस्थितिबाट चाहिँ परमेश्वर तयार गर्दै हुनुहुन्छ। त्यो दिनको निम्ति, त्यो दिनको स्थिरताको निम्ति चाहिँ परमेश्वरले तपाईँहरूलाई तयार गर्दै हुनुहुन्छ। आमेन। तपाईँ र मलाई परमेश्वरले यस्तो चुनिएको व्यक्तिहरू, हामी छानिएको परमेश्वरको महिमाको निम्ति। अनि हामी हेर्छौँ भने 11मा हेर्छौँ भने परमेश्वरले भन्नुभएको छ, 11 पदमा, यहीको 11 पदमा हामी माथि गएर हेर्छौँ भने, म हो, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। आमेन। हाम्रो परमेश्वर बाहेक अरू कुनै पनि मुक्तिदाता छैन, उद्धारक छैन। उद्धार गर्ने, हामीलाई त्यो कुराहरूबाट ल्याउन सक्ने अनि हामीलाई त्यो कुराहरूबाट छुटकारा दिने। हामी प्रेरितको पुस्तकमा पनि हामी हेर्छौँ भने त्यही कुराहरू हामी पाउँछौँ। अनि परमेश्वरको महिमा भएको होस्। अनि त्यस्तो कुराहरूबाट स्ट्रङ बनाउन चाहिँ परमेश्वरले मलाई त्यो कुराहरूबाट सिकाउनु भयो। बच्चैदेखि धेरै कुराहरू अनि सिकाउनु भएको छ। अब पनि आजको दिनसम्म सिकाउँदै हुनुहुन्छ। थाहा छैन भोलि यसपालिको सालमा मलाई कस्तो सिचुएसनबाट उहाँले लानुहुन्छ। तर म प्रार्थना गर्छु, परमेश्वर, जस्तो सिचुएसनहरू आए तापनि तर तपाईँमा स्ट्रङ बनाउन चाहिँ मलाई कहिले पनि त्यो कुराहरूमा चाहिँ पछ्याउन नपरोस्। तपाईँको महिमाको निम्ति चाहिँ सधैँ स्ट्रङ भएर चाहिँ जिउन सकुन् भनेर म प्रार्थना गर्छु। अनि तपाईँहरूलाई पनि म यही उत्साह दिन चाहन्छु, आजको नयाँ वर्षमा चाहिँ जस्तो सुकै खुसी नै खुसी आउँछ, मेरो लाइफमा सुख नै सुख आउँछ भनेर चाहिँ नसोच्नुहोस्। अनि मेरो परिवारमा एकदमै मेलमिलाप अनि शान्ति अनि सबैलाई सुस्वास्थ्य आउँछ भनेर नसोच्नुहोस्। परमेश्वरले चाहिँ त्यो कुराहरूबाट नि हामीलाई तयार गर्नुहुन्छ कि हामीलाई त्यस्तो कुरा परिस्थितिबाट पनि परमेश्वरले हामीलाई अनि एकदमै अचम्मको कुराहरूको निम्ति तयार गर्दै हुनुहुन्छ। र भोलिको दिन, त्यो दिनमा चाहिँ परमेश्वरले हामीलाई हाम्रो त्यो मरुभूमिको हृदय जीवनबाट चाहिँ परमेश्वरले हामीलाई एउटा आशिषको मूल, एउटा पानीको मूल बर्साउने व्यक्तिहरू बनाउनुहुन्छ। आमेन। परमेश्वरको महिमा भएको होस्। अनि तपाईँहरूलाई म आशा छ तपाईँहरू सबैजना स्ट्रङ हुनुहुन्छ, विश्वासमा यतिको स्ट्रङ हुनुहुन्छ र तपाईँहरूबाट नै मैले पनि त्यो स्ट्रङ बन्न सिकेको हुँ। आमेन। परमेश्वरको महिमा भएको साँच्ची नै अनि तपाईँहरूको माझमा उभिन पाउँदा एकदमै मलाई खुसी लाग्छ, एकदमै उत्साह पाउँछु म। अनि जब तपाईँहरूको मुहार हेर्छु अनि परमेश्वरलाई म धन्यवाद दिन्छु कि परमेश्वरले यस्तो राम्रो राम्रो मुहारहरू यो मण्डलीमा ल्याउनु भएको छ, अनि ताकि सबै त्यो कुराहरूबाट चाहिँ सबैलाई आशिष हुन्छ। अनि म चाहिँ एकदमै उत्साहित हुन्छु। अनि म एक वर्ष भएँ यहाँ ठ्याक्क नआएर, अनि त्यति बेला एकदमै निराश थियो, कहिले चाहिँ गएर मेरो मण्डलीको परिवारसँग म भेटौँ र त्यो कुराहरूबाट म उत्साह लिउँ भनेर। अनि आज धेरै दिनपछि तपाईँहरूको माझमा उभिएर बोल्न पाउँदा एकदमै खुसी लागिरहेको छ।